सो हेलो, आज चाहिँ हामी जान लागेको हाम्रो अर्घाखाँचीको प्रसिद्ध मन्दिर सुपा देउरालीमा। यहाँ को को जानुभएको छ त दर्शन गर्नको लागि कृपया कमेन्ट गर्नु है। सधैँ मान्छेको हुल लाग्ने सुपा देउरालीमा आज चाहिँ खासै मान्छे चाहिँ हुनुहुन्थेन। I hope सबैजना सन्चै हुनुहुन्छ होला। म चाहिँ भर्खर उठेर चाहिँ नुहाएर फ्रेस भएँ मन्दिर जानको लागि, अनि ट्याक्कसँग चाहिँ रेडी भएँ म चाहिँ। अनि हामी लाग्यो सुपा देउरालीको दर्शन गर्नको लागि। अलरेडी बिहानको 10 बजिसकेको थियो। हामी तयार हुँदा हुँदै चाहिँ आज चाहिँ हामी अर्को बाटो निस्क्यौँ। यसो उसो गर्दा चाहिँ ढिला भइसकेको थियो। हामी चाहिँ अर्को बाटो निस्किएर ठ्याक्क लाएर पुग्यो नरपानी। हामी चाहिँ रिसोर्ट जाने बाटो हुँदै चाहिँ ठ्याक्क लाएर पुग्यो हामी नरपानीको चोक देउराली खाने ठाउँमा चाहिँ पुग्यो। आज चाहिँ खासै भिड चाहिँ थिएन, यहाँ चाहिँ सधैँ चाहिँ भिड हुने गर्थ्यो। त्यसपछि चाहिँ हामी लाग्यौँ दर्शन गर्नको लागि सुपा देउराली मन्दिरतिर। अनि जाँदै गर्दा चाहिँ यता कुनापट्टि चाहिँ लास्टै गाडीहरू थिए। एउटा गाडी आयो भने अर्को जान नमिल्ने थियो। अझै पनि सुपा देउरालीमा पार्किङको व्यवस्था पनि हुन सकेको छैन। अनि हामी चाहिँ ट्याक्क लाएर पुग्यो सुपा देउराली। देउराली पुग्न साथै चाहिँ हामीले पूजाको सरसामान किनेर अनि सामान किनेपछि चाहिँ हामी ट्याक्क खुट्टा धोएपछि लाग्यो लाइन लाग्नतिर। अर्घाखाँचीको मान्छेलाई चाहिँ थाहा नै होला यहाँ चाहिँ यति भिडभाड हुने गर्छ, तर आज चाहिँ थिएन। अनि मामाले भन्नुभयो कि मामा भान्जा त्यसै त कालो छौँ, झन् लाइन लागेर घाममा बस्दा त झन् कालो भन्छ कि भन्नु। जति नै ठुलो मान्छे भए पनि नियमको पालना चाहिँ गर्नुपर्छ सबैले। ट्याक्क लाएर हामी चाहिँ लाइनमा कुर्दा कुर्दै चाहिँ अब हाम्रो पालो आइसक्न लागेको थियो। सरी, यहाँबाट चाहिँ हामीले भिडियो फोटो केही पनि गर्न मिल्दैन, अर्घाखाँचीको मान्छेलाई चाहिँ थाहा नै होला। अनि माताको दर्शन गरिसकेपछि चाहिँ टक्क लाएर टिका लाएर ध्वजाहरू चाहिँ बाँध्ने पर्यो। अनि बाँधेपछि चाहिँ टक्क लाएर नरिवल फुटालेपछि चाहिँ म चाहिँ लागेँ ध्वजा बाँध्नतिर। यहाँ चाहिँ मागेको कुराहरू चाहिँ पुरा हुन्छ भन्ने आस्था छ। मेरो चाहिँ अहिलेसम्म भएको छ, हजुरहरूको कमेन्ट गर्नु। यता ऐना हेर्दा चाहिँ मामाले चाहिँ कम्पेयर गरिराख्नु भएको थियो, मामा भान्जामा को कालो र को गोरो भन्दै। टक्क दर्शन गरेर सकेपछि चाहिँ हामी निस्क्यौँ मन्दिरदेखि बाहिर। मन्दिरदेखि बाहिर निस्केपछि लास्टै भोक लाग्यो भनेर चाहिँ हामी लाग्यौँ होटलतर्फ। अनि एउटा कुरो के गाइज, यो फोहोर सम्बन्धी चाहिँ हामीले सुपा देउरालीको बारेमा चाहिँ 3-4 चोटि भिडियो बनाइसक्यौँ, तर अझै पनि व्यवस्थापन हुन सकेको छैन। लाएर नास्ता खाएपछि चाहिँ अब लाग्यो हामी सिधा सन्धिखर्कतिर। अब यहाँबाट सन्धिखर्क पुग्नलाई चाहिँ एक आधा घन्टा चाहिँ लाग्छ। I hope सबैजनालाई थाहा नै होला। हामी चाहिँ देउरालीलाई बाई बाई गरेर चाहिँ लाग्यो सन्धिखर्कतिर। हामी चाहिँ पुग्यो घुम्टी। घुम्टी पुगेपछि चाहिँ कुल्फी खाएर चाहिँ हामी फेरि लाग्यो सन्धिखर्कतर्फ। बिहानबाट चाहिँ हामी एउटा कुल्फी र सेलको भरमा चाहिँ हिँडिरहेका थियौँ। अब टक्क लगाएर खाइयो हामीले आलु परोठा र।